नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ Akash Darpan Creation.
Fun Talk Show.
Like, share and subscribe.
Akash Darpan क्रिएसनको प्रस्तुति फन टक सोमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी विशेष तरिकाले नयाँ कलाकारसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। आजको यस कुराकानी चलचित्र रणवीरको विषयमा हुनेछ। माघ 18 गतेदेखि प्रदर्शनको लागि तयार रहेको चलचित्र रणवीर अहिले देशभर मफसल दौडामा आफ्नो प्रमोसनल यात्रा अगाडि बढाइरहेको छ। यसै विषयमा हामी आजका हामी माझ भएका कलाकारहरूसँगको विशेष कुराकानी अबको क्रममा राख्नेछौँ। आज हामी माझ नेपाली चलचित्र रणवीरकी नायिका शुभेच्छा खड्का र सँगसँगै हामी माझ रणवीरका नायक सुशील सिटौलाजी हुनुहुन्छ। यहाँहरू दुवैलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
Thank you.
कसरी अगाडि बढिरहेको छ शुभेच्छाजीबाटै सुरु गरौँ, यो रणवीरको यात्रा कसरी अगाडि बढिरहेको छ?
रणवीर टिमसँग आबद्ध भएको एक वर्ष भयो। फेब्रुअरीदेखि नै हामीले प्रोजेक्टहरू सुरु गरेका थियौँ, वर्कसपहरू होइन।
स्क्रिप्टबाटै तपाईँहरू खेल्दै हुनुहुन्छ।
हजुर, अनि वर्कसपबाटै सुरु गरेको चलचित्र एक वर्ष एकदमै रमाइलो भयो। धेरै दुःख कठिनाइहरू पनि आयो, सिक्ने मौका पनि पाएँ, कतिजना नयाँ नयाँ व्यक्तिहरू पनि भेटेँ मैले होइन। फिल्मको एक्सपिरियन्स रमाइलो रह्यो र अहिले प्रमोसन भइरहेको छ, त्यो पनि एकदम दमदार रूपमा हामी गइरहेका छौँ। जस्ट ओभरअल राम्रो भयो।
हुन त यो फिल्मी लाइनमा फेसनकै मान्छेहरू बढी आइरहेको देखिन्छ होइन, र धेरै मिस नेपालहरू त म त फिल्म खेल्दैन भनेर अलिक टाढा टाढा भइरहेको पनि हुन्छ।
हजुर।
र तपाईँ मिस नेपालमा गएको मान्छे, पार्टिसिपेन्ट भएको मान्छे पनि हो 2012मा होइन।
12।
यो फिल्ममै ठ्याक्कै यत्रो ग्यापपछि फेरि कसरी आउनुभयो?
चलचित्रमा आउने इच्छा चाहिँ थियो हजुर है, त्यही भएर नै म जहिले पनि टेलिभिजनप्रति, सिनेमाप्रति आकर्षित थिएँ। तर त्यही हो, ढिलो चाँडो चाहिँ अब डेस्टिनेसनमा पनि एकदमै विश्वास गर्छु म होइन। पछिल्लो वर्षहरूमा चाहिँ मेरो जुरेन भनौँ, अनि मैले ठ्याक्क खोजेको जस्तो रोजेको जस्तो टिम पनि पाइरहेको थिइनँ, जुन मैले रणवीर 2018मा चाहिँ पाएँ। अनि त्यही भएर पनि मेरो इच्छाले नै मैले चाहिँ चलचित्र क्षेत्रमा चाहिँ हात लगाएको हो, जस मेरो फर्स्ट स्टेप हो। हजुर।
के छ भूमिका यो रणवीरमा तपाईँको? यो शुभेच्छाले अब यस्तो गर्दैछ भनेर दर्शकले के पाउँछ?
मेरो चाहिँ काठमाडौँको जस एकदमै वेल फ्यामिलीबाट चाहिँ बिलङ गर्छु म। मेरो क्यारेक्टरको नाम प्रिया हो र प्रिया चाहिँ एडुकेटेड, तर साथसाथै उसले चाहिँ सोसल सर्भिसहरू पनि गर्ने हुन्छ नि, एकदमै पोजिटिभ भाइब, एकदमै त्यस्तो खालको प्रेजेन्ट गर्न खोजेको छ। तर उसको त्यस्तो पोजिटिभ मान्छेमा पनि जीवनमा कति उतार चढावहरू आउँछ अनि त्यो उतार चढावलाई चाहिँ उसले कसरी चाहिँ फेस गर्छ भन्ने जस्तो कुराहरूलाई चाहिँ देखाइएको छ चलचित्रमा। हजुर।
अब रणवीरकै एउटा मुख्य भूमिका लिएर अगाडि बढ्नु भएको छ सुशील सिटौलाजी। धेरै चलचित्रहरू को एक्टरको हिसाबमा खेल्नुभयो र केही चलचित्र लिड पनि गर्नुभयो। अब रणवीरमा तपाईँको लिड रोल हुँदैछ, चलचित्रले यहाँलाई अगाडि कसरी उम्मेद गर्छ?
मैले चलचित्रमा लिड रोल पनि गरेको छु र जहाँसम्म लाग्छ मेरो लागि चाहिँ लिडको भन्दाखेरि हाम्रो चलचित्रमा जति पनि आर्टिस्टहरू हुनुहुन्छ उहाँ नै लिड जस्तो लाग्छ, किनभने यति दिग्गज आर्टिस्टहरू हुनुहुन्छ, हरिहर शर्मा, मैले कतिचोटि यही कुराहरू भन्दै आइरहेको छु, नाम लिँदा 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 होइन।
उक्त कलाकारहरू बिचमा तपाईँहरू नव कलाकारहरू पनि हुनुहुन्छ।
हजुर, जहाँसम्म लाग्छ मैले अरू फिल्महरू गरेको भन्दा एकदमै डिफ्रेन्ट छ। यसमा लिड गर्न पाएको छु र अब बाँकी भनेको दर्शकहरूको साथ चाहिएको छ होइन। फिल्म एकदमै राम्रो बनेको छ, दर्शकहरूले माया गरिदिनु भयो भने म फेरि अर्को चलचित्रमा पनि लिड रोल नै गरेर आउनेछु होइन। र तपाईँहरूको लागि नै भनेर तपाईँहरूकै लागि यो लेभलको काम गरेको छु, तपाईँहरूलाई मनोरञ्जन दिनको लागि। र फेरि पनि तपाईँहरू मनोरञ्जन चाहनुहुन्छ मबाट भनेपछि यो फिल्म मन पराइदिनुहोस्, हलसम्म गएर हेरिदिनुहोस्।
अनि सुशीललाई एउटा आरोप पनि छ नि, बहकिँदै जस्तो पाए त्यस्तो खालको फिल्म पनि खेल्ने गर्छ, खासै कथामा चुजी छैन भन्ने आरोप छ। के हो खास तपाईँको यस्तै नै हो कि अहिले यो ट्रेलर हेर्दा त तपाईँले त्यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन?
होइन, मैले त्यस्तो धेरै फिल्म पनि खेलेको छैन होइन, जम्मा चारवटा मात्रै फिल्म खेलेको छु। र मैले त्यसलाई गल्ती भनौँ कि अब त्यो समयमा त्यो केही कुरा नपुगेको भनौँ होइन, कहिलेकाहीँ हुँदो रहेछ। आफूले अब फिल्म कसैले नराम्रो बनाउँछ भनेर बनाएको हुँदैन होइन, सबैले मिहिनेत गरेको हुन्छ। र त्यो टिमलाई बुझ्नको लागि अलिकति ममा अलिकति केही कमजोरी थियो भन्ने कुरा त्यो म आफैले पनि भन्छु। र आउँदो समयमा म अब यस्तो गर्ने छैन, राम्रै फिल्महरू गर्नेछु होइन।
स्टोरी हेरेरै तपाईँले चाहिँ साइन गर्नुहुनेछ।
तपाईँहरूलाई हजुर स्टोरी हेरेरै साइन गरेको, तर फिल्म सबैले राम्रो बनाउनै खोज्नुहुन्छ, तर काहीँ कतै केही न केही कुरा कमी कमजोरी भएर त्यो फिल्म दर्शकहरूको माझ आइपुग्दैन। अनि त्यो पनि त्यस्तै भएको थियो यो फिल्म।
रणवीर धनगढीमा एउटा रणवीर जन्मियो, यो चलचित्र जुन माघ 18 गते आउँदैछ, के सन्देश दिँदैछ र यहाँको भूमिकाले के न्याय गर्छ दर्शकलाई?
मेरो भूमिकालाई के न्याय दिन्छ भन्दाखेरि कुनै पनि आम केटा, एउटा मिडल क्लास फ्यामिलीको केटा कमजोर हुँदैन। त्यसले चाहे पनि जस्तो सुकै लेभलको मान्छेलाई पनि तह लगाउन सक्छ र त्यो ठाउँसम्म पुग्न सक्छ भनेर सन्देश दिन्छ। र मेरो लागि चाहिँ धनगढी सक्छ,
त पक्कै लगाइदिन्छ फिल्ममा।
तह पक्कै लगाइदिन्छ होइन। र कस्तो भन्दाखेरि
कस्तो कस्तो कन्डिसनमा लगाइदिन्छ होला त? प्रेमतिर छ कि त्यो तह लगाउने सिन असामाजिक घटनाहरूको विषयमा छ कि एउटा केटीकै लागि त्यो तह लगाउने हो कि के हो खास?
अब एक्सन रोमान्स होइन, सुरक्षा हाँस होइन, मेरो त्यो वर्ड सुनेर हाँसिरहेको छु होइन, तह लगाउने मलाई त्यो ऊ पनि आएन कि भन्न, म जस्ट तह भने होइन,
जस कुनै पनि व्यक्तिले चाहिँ केही
ठेगान लगाउने,
ठेगा लगाउने
कुरा चाहन्छन् भने चाहिँ होइन, त्यो हासिल गर्न सक्छ, आफ्नो
हाँस्छु।
त्यो सपना चाहिँ साकार गर्न सक्छ।
हासिल गर्न सक्छ। हजुर हजुर हजुर।
त्यसलाई पाउँ, त्यसलाई अब त्यसको लागि फिल्मै हेर्नुपर्छ होइन, माघ 18 गते।
रणवीरले सपना साकार पार्छ।
र अर्को कुरा, मेरो नाम सुशील सिटौला हो, म धनगढीको केटा र रणवीर पनि
धनगढीको टोनहरू चाहिँ कतिको छ फिल्ममा?
धनगढीकै
फिल्ममा छ।
मधेसी टोनहरू छ।
हजुर, धनगढी बस्ने केटा भनेपछि धनगढी आफ्नो बाउसँग बोल्दा पनि धनगढी त्यो टोनमै बोल्छ होला होइन, साथीसँग बोल्दा पनि त्यो धनगढीको टोनमै बोल्छ होला अलिकति, त्यो कुराहरू आउँछ। र मलाई चाहिँ सजिलो चाहिँ म धनगढीमा बसेको भएर पनि त्यो रणवीर पनि धनगढीकै क्यारेक्टर भएर त्यो अलिकति केही सजिलो भयो मलाई।
यो ट्रेलर हेरेपछि त धेरैले यो साउथ इन्डियन फिल्म हो कि मद्रासी फिल्म हो कि कस्तो खालको यो अलिक कपी गरे जस्तो पनि छ कि भन्ने खालको कमेन्टहरू पनि हामीले सुन्न पाइन्छ होइन। खासमा यो कपी छ कि छैन फिल्ममा?
सबैभन्दा पहिला त तपाईँहरूले त्यो साउथ इन्डियन फिल्म भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले काम गरे बापत तपाईँले त्यो लेभलको कम्पेरिजन गरिदिनु भयो होइन।
कम्पेरिजन गरिदिनु भएको छ होइन, एकदम राम्रो कुरा हो। तर कपी चाहिँ भन्न मिल्दैन हजुर, कपी चाहिँ छैन। स्टाइल भनेको कुरा कपी अफकोर्स गरिन्छ। हामी हलिउडको स्टाइलहरू हेरेर त्यस्तै खालको लुगाहरू लगाउनु खोज्छौँ, त्यस्तै खालको फेसनहरू हुन्छ होइन। सेम वे कुनै राम्रो कुरा इन्सपायर हुनु भनेको त निकै राम्रो कुरा हो नि त होइन।
राम्रो कुरा।
तर कपी चाहिँ गरेको छैन, स्टोरी आफ्नै छ। हाम्रो डिरेक्टरले यो स्टोरी चाहिँ 10 वर्ष अगाडि सोचिसकेको स्टोरी हो मैले भन्नुहुन्छ कि डिरेक्टरले नै लेख्नु भएको स्क्रिप्ट हो कि आफैले। सो कपी चाहिँ भन्नु मिल्दैन कुनै उसबाट।
अग्रज कलाकारहरू हुनुहुन्छ चलचित्रमा, उहाँहरूसँग खेल्दा चाहिँ यहाँलाई कस्तो अनुभव भयो पछिल्लो समय?
म त आफूलाई एकदमै लक्की नै ठान्छु होइन, किनभने मैले उहाँसँग काम गर्न पाएँ।
जस्ता हरिहर शर्मा, टिका पाल लगायत कलाकार।
हजुर, म सानै सानै हुँदाखेरि मैले उहाँलाई टिभीमा देखेको थिएँ, फिल्महरूमा देख्थेँ र मैले कहिले सोचेको पनि थिएन कि म उहाँहरूको अगाडि उभिन सक्छु, उहाँहरूको अगाडि काम गर्न सक्छु भनेर। र आफूलाई लक्की ठान्छु, मैले उहाँ जस्तो लिजेन्डरी एक्टरसँग काम गर्न पाएँ होइन, स्क्रिन सेयर गर्न पाएँ।
तपाईँलाई एउटा चक्लेटी खालको लुरे केटाको हिसाबले दर्शकले मान्छन् होइन, त्यो हिसाबले नै चलचित्र यसले कमेडी चाहिँ गर्छ, राम्रो एक्सन गर्छ भन्ने खालको। तपाईँले तर यो फिल्ममा दमदार एक्सन दिनुभएको छ, लुकेको जिउमा सुकेको बल हुन्छ भने जस्तै त्यो देखाइदिनु भएको छ फिल्ममा, सुकेको जिउमा लुकेको बल हुन्छ भनेर होइन।
सुकेको जिउमा लुकेको बल हुन्छ।
हजुर,
चलचित्रमा यो एक्सनकै पार्टलाई कतिको ध्यान दिनुभएको छ यहाँले चाहिँ, अनि एक्सनमै कतिको खारिनु भयो?
यो एक्सन गर्न यति गाह्रो हुँदो रहेछ, किनभने एक्सनकै लागि भनेर मैले 4 महिनादेखि मिहिनेत गरिरहेको थिएँ बडी बनाउनलाई होइन। जुन त्यो बडी चाहिँ सर्ट, त्यो सर्टभित्र लुकेको छ होइन, त्यो फिल्ममा अलिकति सर्ट मात्रै खोलेको छ होइन, त्यो चाहिँ फिल्ममा देख्न पाउनुहुन्छ तपाईँहरूले। एकदमै गाह्रो भयो किन एक्सन सँगसँगै त्यो रणवीरको क्यारेक्टर त्यसले कसरी बोल्थ्यो होइन, त्यो क्यारेक्टरलाई एडप्ट गर्नु पनि मलाई धेरै नै गाह्रो भयो। जुन कुरा चाहिँ हाम्रो फिल्मको डिरेक्टर गोविन्द सिंह भण्डारीले मलाई एकदमै सजिलो बनाइदिनु भयो होइन। हामी रेगुलर वर्कसपमा थियौँ, धेरै कुराहरू सिकेँ उहाँबाट र एक किसिमले गाह्रो पनि भयो र एक किसिमले रमाइलो पनि भयो र काम गर्न मजा पनि आयो।
तपाईँ आफैमा आरजे भिजे पनि हो रे, गीत पनि गाउनुहुन्छ रे, बहुप्रतिभाकी धनी। यो चलचित्रमा कला अभिनयलाई चाहिँ कसरी हेर्नुभयो, कतिको गाह्रो भयो या सजिलो भयो डेब्यु फिल्म भएको कारणले?
केही हदसम्म सजिलो पनि भयो, किनभने मैले अब 7 वर्ष काम गरेको हुनाले मैले विभिन्न क्षेत्रको व्यक्तिहरू भेटिसकेको थिएँ।
मैले चिनिसकेको थिएँ र उहाँहरूले पनि मलाई त्यही किसिमले चाहिँ सुवेक्षा खड्का भनेर राम्रोसँग चाहिँ बोलिदिनुहुन्थ्यो, राम्रोसँग चाहिँ सहयोगहरू पुर्याइदिनु भयो होइन। सायद नयाँ भएको भए मलाई अझै गाह्रो हुन्थ्यो होला, तर साथसाथै च्यालेन्जिङ पनि भयो। अब चिनिसकेको फेस भएर चाहिँ उहाँहरूले मबाट चाहिँ अझै धेरै एक्सपेक्ट गरिराख्नु भएको छ, चलचित्र आइरहेको छ भनेर हुन्छ नि, सबैजनाले प्रश्नहरू गरिराख्नु भएको छ। च्यालेन्जिङ पनि भयो, सहज पनि भयो मेरो लागि। तर ओभरअल चाहिँ जति मिहिनेत गरेको छ वर्थ it हुन्छ जस्तो लाग्छ। र माघ 18 गते हाम्रो मुभी रिलिज भइसकेपछि चाहिँ त्यसपछि बल्ल प्रतिक्रियाहरू सुनेपछि मात्रै म सन्तुष्ट हुन्छ जस्तो लाग्छ। अहिलेसम्म पनि मनमा एकदम खुल्दुल भइरहेछ, के हुन्छ कसो हुन्छ थाहा छैन। अवश्य काम त राम्रो गरेका छौँ, तर दर्शकहरूले मन पराइदिनु, अझै मन पराइदिनु भयो भने चाहिँ सेटिस्फाई हुन्छु।
अब म केही छोटा प्रश्नहरू मात्र राख्छु तपाईँहरूलाई। तपाईँको जीवनमा फिल्म कि फेसन अब अगाडि बढ्दैछ?
फिल्म।
फिल्म।
हजुर।
तपाईँको जीवनमा फिल्म कि पढाइ अगाडि बढ्दैछ?
पढाइ
अब तपाईँले भन्नुहोस्, तपाईँको नजिक एकदम साथी हुनुहुन्छ कि लभर हुनुहुन्छ?
हजुर।
तपाईँको नजिक साथी हुनुहुन्छ या लभर हुनुहुन्छ? लभर बोयफ्रेन्ड हुनुहुन्छ?
साथी। हजुर।
तपाईँ नजिक हुनुहुन्छ
मेरो जीवनमा
साथी नजिक हुनुहुन्छ कि लभर हुनुहुन्छ?
साथी हुनुहुन्छ।
साथी हुनुहुन्छ। लभरको खासै परै छैन त्यसो भए दुईजना है।
हजुर। लभर पनि साथी नै भयो भने त झनै रमाइलो भयो नि होइन?
ए भनेपछि तपाईँ साथी नै भन्न खोज्नु भएको छ लभरलाई पनि।
हजुर, त्यस्तो भयो भने त झनै राम्रो।
अब धेरैले पनि सोध्छन् यो प्रश्न, तर व्यक्तिगत कुरा पनि गरिरहेको, सेक्स कि प्रेम?
प्रेम।
तपाईँलाई अभियसली।
प्रेम।
अभियसली।
अनि सँगसँगै तपाईँ ड्रेसमा बढी ध्यान दिनुहुन्छ कि खाजा खानामा बढी ध्यान दिनुहुन्छ?
दुवैमा।
दुवैमा।
एकदमै।
चुजी केमा हुनुहुन्छ खासमा?
चुजी चाहिँ म I think ड्रेसअपमा। हजुर।
अनि तपाईँ चाहिँ ड्रेसमा बढी ध्यान दिनुहुन्छ कि खाजा?
म दुइटै कुरामा अलिकति कम कम, ड्रेसमा पनि त्यति ध्यान दिँदिनँ होइन,
खाना पनि ध्यान दिनु।
भनेपछि काम बढी तपाईँको ध्यान हुन्छ काममा।
खाना पनि त्यति, खानेकुरामा पनि ध्यान दिँदिनँ।
अब सँगसँगै अन्य कुराहरू जो खाने कुराहरू हुन्छ, ड्रेसका कुराहरू हुन्छ, गहनाका कुराहरू हुन्छ, उहाँ कतिको चुजी हुनुहुन्छ?
यस्तो कुराहरूमा चाहिँ चुजी छु। मैले के लगाउने हुन्छ नि, मलाई कस्तो खालको डिजाइन मनपर्छ, आज कस्तो पहिरन लाउन मन छ, यस्तो कुरामा एकदम चुजी छु। खानाहरू यस्तो भन्नुभयो नि, अब खानाहरू मलाई थकाली नेपाली खाना त एकदमै मनपर्छ होइन, तर साथसाथै मलाई इटालियन फुड पनि मनपर्छ। तर फुड चाहिँ म सन्तोकी नै छु जस्तो लाग्छ मलाई। केही खानेकुरा मिठो परिकार सिम्पल बनाएर दिनुभयो भने पनि म आनन्दले खान्छु, तर फेसन यताउतिमा चाहिँ त्यति धेरै कम्प्रोमाइज गर्दिनँ।
बजार जाँदा कतिको रोज्नुहुन्छ सामान?
हजुर।
बजार जाँदाखेरि कतिको रोज्नुहुन्छ सामान?
म जस्तो बजार गयो केही चिज किन्छु भनेर गएपछि, जस्तो मैले जुत्ता किन्छु भनेर गएँ भने म सर्ट किनेर आउँछु र त्यो दिमागै चेन्ज हुन्छ बजार गएपछि होइन, त्यो राम्रो राम्रो कुराहरू देख्न पाइन्छ र यो किन्छु भनेर गएपछि अर्कै चिज किनेर आउँछु।
बार्गेनिङ कति गर्नुहुन्छ?
बार्गेनिङ त्यस्तो खासै गर्दिनँ म।
अब सँगसँगै तपाईँको बेस्ट फ्रेन्डको नाम याद छ अहिले?
मेरो बेस्ट फ्रेन्ड अहिले सम्झिँदाखेरि चाहिँ मेरो निकै नै मिल्ने दुईजना साथी हुनुहुन्छ होइन, नगमा र सृष्टि। मैले उहाँहरूलाई प्याजेन्ट बेलादेखि भेटेको साथीहरू हो होइन, अहिलेसम्म पनि उहाँहरू सँगै हुनुहुन्छ, हामी सँगै छौँ तिनजना, अनि एकदमै मिल्छ हामी। हजुर।
सुशीलको के छ बाहिर फिल्मभन्दा बाहिर बेस्ट फ्रेन्डको?
अहिलेको लागि भन्नुपर्दा मेरो बेस्ट फ्रेन्ड त सुवेक्षा खड्का नै हो।
बेस्ट फ्रेन्डको एउटा नाता पछि पछि गएर लभर लभर हुँदाखेरि प्रेम अनि विवाह पनि हुन्छ भन्छन् नि।
म अगाडि भएर भनेको होला।
होइन, त्यस्तो मान्छेको सोचाइ मात्रै हो होइन, किनभने बेस्ट फ्रेन्ड भनेको नै केही कुराहरू मैले उहाँबाट सिक्न सक्छु होइन, अनि सपोर्ट हुन्छ होइन, केयरिङ गर्नुहुन्छ, त्यो कुरालाई त्यस्तो सोच्नु पनि पर्दैन। त्यो माया प्रेम भन्ने कुराहरू त्यो अब लेखेको कुराहरू हो, त्यस्तो नसोचे पनि हुन्छ जस्तो।
बाल्यकालको एकजना साथीको नाम भनिदिनुहोस्।
म बाल्यकाल हुँदाखेरि मेरो साथी 22 वर्षको हुनुहुन्थ्यो र उहाँ डक्टर हुनुहुन्थ्यो, विष्णु अधिकारी, र उहाँलाई म एकदमै खोजिरहेको छु अहिले होइन, भेट्नै सकिरहेको छैन कि।
ए अब पक्कै पनि यही भिडियोले सायद भेटिनुहुन्छ।
र उहाँ त्यतिखेर मेडिसिन डिस्ट्रिब्युटर हुनुहुन्थ्यो, त्यो क्रममा भेट भएको थियो। उहाँले मलाई एकदमै हुन्छ नि त्यो अटो पनि बनाएर दिनुभएको छ मलाई।
फार्मासिस्ट हो, फार्मासिस्ट।
हजुर, त्यो अटो पनि मसँग छ, 22 वर्ष अगाडिको अटो।
ए अटो भर्ने चलन थियो त्यति बेला होइन?
हो नि।
सुवेक्षाजीको को छ बाल्यकालको साथी
बाल्यकालदेखिको साथी शोभा भन्ने साथी हो मेरो होइन।
जो अहिले भेटिनुहुन्न?
स्कुल बेला हुँदा एकदम मिल्थेँ म उसँग, अनि तर चाहिँ अहिले भेट हुँदैन भन्नुभयो, तर मेरो अस्ति हङकङ रिसेन्टली म गएको थिएँ, मैले हङकङमा उसलाई भेटिरहेँ कि I was so happy, म यस्तो खुसी भएँ। अनि मेरो बर्थ
के भन्नुभयो सुरुमा त्यो वर्ड के भन्नुभयो, के भनेर बोलाउनु भयो?
तँलाई मैले संसारभरिमा हङकङमा आएर भेट्नुपर्ने यत्रो वर्षपछिहरू भनेको थिएँ कि मैले। हजुर,
अब माघ 18 गते 3टा फिल्म रिलिज हुँदैछ, केही कमेडी, कोही एक्सन, कोही लभिङ होइन। अब अन्य फिल्म र रणवीरमा चुज गर्नुपर्दा यहाँले कुनलाई चुज गर्नुहुन्छ?
अभियसली रणवीर माघ 18।
अनि सुशीलले?
म चाहिँ सुरुमा हाम्रो रणवीरसँगै आउने फिल्म दुईवटा फिल्मलाई बेस्ट विसेस भन्न चाहन्छु। र जहाँसम्म लाग्छ आफूले गरेको मेहनत र आफूले गरेको सबै टिमले एउटा त्यो टिमको मेहनत देखेर नै रणवीरले भन्न चाहन्छु।
अब लास्टमा एउटा प्रश्न तपाईँहरूको लागि, काठमाडौँ मनपर्छ कि जन्मठाउँ?
हजुर, जन्म ठाउँ।
तपाईँ काठमाडौँमै जन्मिनु भएको, त्यस कारणले काठमाडौँ नै भन्नुभयो, एउटै एन्सर भयो है।
हजुर हजुर, जन्म ठाउँ नेपाल।
अब सुशीलको
मलाई यो हुन्छ नि, अघि नै प्रेस मिटमा पनि अब बुटवल वासीहरूलाई भनेर भनिराख्नु भएको थियो नि, मलाई चाहिँ हामी सबै नेपाली भनेर चिनिँदा चाहिँ राम्रो हुन्छ र गर्व महसुस हुन्छ। हजुर,
माया काठमाडौँको लाग्छ कि जन्मठाउँ?
मलाई त पुरै नेपालकै माया लाग्छ होइन, किनभने त्यो नेपालकै माटोमा जन्मेको म। र अलिकति कस्तो भन्दाखेरि जन्मेको ठाउँमा त्यो अलिकति स्मेल आउँछ नि साथीहरूको होइन, त्यो चाहिँ धनगढीकै अलिकति बढी मनपर्छ।
मनपर्छ
भनेपछि धनगढीमै जन्मेको रणवीर अब माघ 18 गते ब्लास्ट हुँदैछ होइन।
एकदमै।
अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ शुभेच्छा बाँकी?
अवश्य पनि हाम्रो रणवीर चलचित्र मेरो डेब्यू फिल्म हो, हेरिदिनु होला, माया गरिदिनु होला, साथीभाइहरू बिचमा पनि चर्चा गरिदिनु होला मेरो चलचित्रको बारेमा, हाम्रो चलचित्रको बारेमा। र मेरो यो डेब्यू भयो र आउँदो दिनहरूमा अझै राम्रो राम्रो चलचित्रहरू लिएर आउन पाऊँ। तपाईँहरूको साथ, तपाईँहरूको साथ र माया भयो भने चाहिँ अवश्य पनि अगाडि बढ्न सहज हुन्छ जस्तो लाग्छ। र thank you so much, अहिलेसम्म यति धेरै माया गरिदिनु भएको छ, यति धेरै सपोर्ट गरिदिनु भएको छ, निरन्तरता दिइराख्नु होला, यही माया यही सपोर्ट चाहिँ चाहिरहन्छ।
अनि सुशीलजी,
तपाईँहरूको माया र साथ सपोर्टको लागि मसँग कुनै शब्दै छैन होइन। जुन तपाईँले मलाई होस्ट चिल्ड्रेन्सदेखि दिएर आइराख्नु भएको छ र जहाँसम्म लाग्छ यो अब आउने फिल्म रणवीर माघ 18 गते लाग्दैछ, तपाईँले मलाई एकदमै धेरै माया गरिदिनुहुन्छ। र हाम्रो डेब्यू एक्ट्रेस शुभेच्छा खड्का, सुवेक्षा भट्ट र हाम्रो एकदमै लिजेन्डरी एक्टर हुनुहुन्छ प्रशान्त ताम्राकर, टिका पहाडी, नरेश पौडेल, रवि गिरी, उहाँहरू हामी सबैजना एकैचोटि माघ 18 गते आउँदैछौँ र तपाईँलाई निराश चाख्न पाइन्छ, तपाईँलाई निराश बनाउँदैनौँ, एकदमै तपाईँलाई मजा आउनेवाला छ।
नयाँ पुरानो सबै स्वाद चाख्न पाइन्छ।
हलसम्म गएर हेरिदिनु होला, माया गरिदिनु होला।
सो हामी माघ 18 गते आउँछौँ, तर हामी बस्छौँ एक हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्तासम्म हाम्रो आशा छ।
ए
तपाईँहरूले चाहिँ हामीलाई बसिन्जेलसम्म चाहिँ लामो समयसम्म चाहिँ हाम्रो फिल्म चाहिँ रहनको लागि सफलता बनाइदिनुहोस्। हजुर, फुल गोडेको हातैले खुवाउँछु भन्थ्यो दैच्युरा, साँच्चै हो कि ख्याल ख्याल सानो, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा।
माघ 18। फुल गोडेको हातैले खुवाउँछु भन्थ्यो दैचिउरा, साँच्चै हो कि ख्याल ख्याल सानो, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा।
लभली खालको एउटा डायलग।
तिमीले मेरो बारेमा त्यस्तो केही सोचेको छ र?
त्यस्तो होइन।
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई र आकाश दर्पण क्रिएसनको यो फन टक सोमा सहभागी भइदिनु तपाईँ सम्पूर्ण धन्यवाद भन्न चाहन्छु। माघ 18 गते चलचित्र रणवीर आउँदैछ, यसको सफलताको शुभकामनासँगै यहाँबाट बिदा हुन्छु।
Thank you so much.
नमस्ते।